नमस्ते, welcome to my YouTube channel. Okay साथीहरू, कक्षा 12 को रिजल्ट चाहिँ मङ्सिरको 17 गते आउट भइसकेको छ। सम्पूर्ण कक्षा 12 का विद्यार्थी साथीहरूले आफ्नो रिजल्ट पनि हेरिसक्नुभयो होला। ओके, पास गर्नुहुने सम्पूर्ण कक्षा 12 का विद्यार्थी साथीहरूलाई चाहिँ बधाई दिन चाहन्छु। साथै उच्च शिक्षाको लागि चाहिँ म यसै भिडियो मार्फत तपाईहरूलाई शुभकामना पनि दिन चाहन्छु। ओके साथीहरू, अब हामीले उच्च शिक्षाको लागि अथवा डिप्लोमा तहमा चाहिँ एडमिसन हुनको लागि चाहिँ हामीलाई ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रोभिजनल जस्ता शैक्षिक प्रमाणपत्रहरू आवश्यक पर्छ। ओके, सो शैक्षिक प्रमाणपत्रहरू प्राप्त गर्नको लागि चाहिँ हामीले कस्ता मापदण्डहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण मापदण्डहरूको बारेमा चाहिँ म यसै भिडियो मार्फत तपाईँहरूलाई बताउन गइरहेको छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 12 सानोठिमी भक्तपुर। शैक्षिक प्रमाणपत्र प्राप्तिका लागि पुरा गर्नुपर्ने मापदण्डहरू। राष्ट्रिय परीक्षा बोर्डबाट उपलब्ध गराइने शैक्षिक प्रमाणपत्रहरू ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल प्राप्तिका लागि तफसिल अनुसारको मापदण्ड पालना गर्नुपर्ने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो अनुरोध गरिन्छ। तफसिल अङ्काङ्कन पद्धति। रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 73 वा सो भन्दा कम भएका अनुरूप परीक्षामा सहभागी विद्यार्थीहरूले कक्षा 11 12 का सबै विषयहरूमा उत्तीर्ण, सैद्धान्तिकतर्फ न्यूनतम 35% र प्रयोगात्मकतर्फ 40% अङ्क प्राप्त गरेको भए पश्चात मात्र शैक्षिक प्रमाणपत्रका लागि निवेदन पेश गर्नुपर्नेछ। सबै विषयमा उत्तीर्ण नभई रकम दाखिला गरेमा उक्त रकम फिर्ता हुने छैन। भनेपछि यो चाहिँ अङ्काङ्कन पद्धति भनेको चाहिँ यो लेटर ग्रेडिङ अक्षराङ्कन पद्धतिभन्दा पहिलेका विद्यार्थी साथीहरूले चाहिँ के गर्नुपर्ने रहेछ त भने चाहिँ यदि तपाईँहरूको चाहिँ रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क चाहिँ 73 वा सोभन्दा कम भएको साथीहरूको लागि चाहिँ तपाईँहरूले सैद्धान्तिकतर्फ चाहिँ न्यूनतम 35% र प्रयोगात्मकतर्फ चाहिँ 40% पुगेको छ भने मात्रै तपाईँहरूलाई उत्तीर्ण मानिन्छ र त्यसपछि मात्र तपाईँहरूले शैक्षिक प्रमाणपत्रको लागि निवेदन पेश गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि तपाईँहरूले यदि तपाईँहरू अनुत्तीर्ण भई रकम दाखिला गर्नुभएको छ भने रकम फिर्ता हुने छैन भनिएको छ। त्यसै गरी नम्बर 2 मा अक्षराङ्कन पद्धति लेटर ग्रेडिङ सिस्टम। रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 74 वा सोभन्दा बढी भएका, 74 देखि यताको चाहिँ लेटर ग्रेडिङ पद्धति अनुसार जानेछ। त्यसैले 74 वा सोभन्दा बढी भएका अनुरूप परीक्षामा सहभागी भई कक्षा 11 12 का सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ न्यूनतम D+ र प्रयोगात्मकतर्फ न्यूनतम C grade प्राप्त गरेका विद्यार्थीले मात्र शैक्षिक प्रमाणपत्रका लागि निवेदन पेश गर्नुपर्नेछ। कुनै विद्यार्थीले तोकिएको ग्रेड प्राप्त नगरी रकम दाखिला गरेमा उक्त रकम फिर्ता हुने छैन भनेको छ। ओके साथीहरू, तपाईँहरूको चाहिँ अब अक्षराङ्कन पद्धति अन्तर्गत चाहिँ तपाईँहरू के रहेछ भन्दा सैद्धान्तिकतर्फ तपाईँले D+ ल्याउनै पर्यो र प्रयोगात्मकतर्फ चाहिँ C आवश्यक पर्ने रहेछ। अनि मात्र तपाईँहरूले शैक्षिक प्रमाणपत्रको लागि चाहिँ निवेदन पेश गर्नुपर्नेछ। ओके, त्यस्तै गरेर अर्को रहेको छ, शैक्षिक योग्यताका प्रमाणपत्र लिइसकेका विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षा दिन पाउने छैन। यदि तपाईँहरूले अगाडि नै यो शैक्षिक योग्यताका प्रमाणपत्रहरू चाहिँ जस्तै ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रोभिजनल चाहिँ लिइसक्नु भएको छ भने तपाईँहरूले ग्रेड वृद्धि गर्न पाउनुहुने छैन। साथै कुनै विषयमा C वा D+ प्राप्त गरी पुनः ग्रेड वृद्धिका लागि परीक्षा दिने विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षाको नतिजा आउनु पूर्व नै शैक्षिक प्रमाणपत्र लिएको खण्डमा पछिल्लो पटक दिएको ग्रेड वृद्धि परीक्षाको परीक्षाफल समावेश हुने नहुने हुँदा त्यस्ता विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षाको नतिजा प्राप्त भए पश्चात मात्र शैक्षिक योग्यताको प्रमाणपत्रका लागि निवेदन पेश गर्न जानकारी गराइन्छ। भनेपछि तपाईँहरूले चाहिँ यदि ग्रेड वृद्धि गर्न चाहनुहुन्छ भने ग्रेड वृद्धि पश्चात त्यसको रिजल्ट आए पश्चात मात्रै तपाईँहरूले यी शैक्षिक प्रमाणपत्रहरूको लागि चाहिँ निवेदन दिनुहोला। ओके, त्यस्तै गरेर शैक्षिक प्रमाणपत्रहरू ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल क्रमशः 350, 400 र 350 भनेपछि ट्रान्सक्रिप्ट 350, माइग्रेसन 400 र प्रोभिजनल चाहिँ 350 बाबत रु 1100 शुल्क लाग्नेछ। जम्मा 1100 शुल्क लाग्ने रहेछ। कक्षा 12 को ग्रेड वृद्धि मौका परीक्षाबाट उत्तीर्ण भएका विद्यार्थीहरूका लागि थप रु 350 बुझाउनु पर्नेछ। भनेपछि यदि तपाईँहरू ग्रेड वृद्धिबाट चाहिँ पास गर्नुभएको छ र तपाईँहरू शैक्षिक प्रमाणपत्र लिँदै हुनुहुन्छ भने तपाईँहरूलाई थप 350 पनि आवश्यक पर्नेछ। विद्यालयले विद्यार्थीहरूसँग तोकिए भन्दा बढी शुल्क नलिन समेत अनुरोध गरिन्छ भनेर चाहिँ यसरी परीक्षा नियन्त्रक 2078 8 महिना 17 गते चाहिँ यो सूचना प्रकाशन गरिएको छ। ओके साथीहरू, यसरी नै शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने मापदण्डहरू यी नै रहेका छन्। ओके, यी मापदण्डहरू पुरा गरिसकेपछि तपाईँहरूले यही शैक्षिक प्रमाणपत्र, ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल लिन सक्नुहुनेछ र तपाईँहरूले उच्च शिक्षाको लागि डिप्लोमा तहको लागि अनि मात्र एडमिसन गर्न पाउनुहुनेछ। ओके साथीहरू, आजको भिडियो यही रहेको छ। तपाईँहरू यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.